आखिर को हुन् त विपिन जोशी र उनी इजरायल कसरी पुगे, उनी हमासको कब्जामा कसरी परे? आजको यही भिडियो मार्फत म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। आजको भिडियोमा तपाई सबैजनालाई चाहिँ एकदमै स्वागत छ। आजको हाम्रो भिडियो हुनेछ विपिन जोशीको बारेमा, जो अहिले इजरायलमा हमासको कब्जामा छन् र उनको पहलको लागि उनको आमा र बैनी अहिले इजरायलमा पुगिसकेका छन्। सर्वप्रथम हामी जानौँ विपिन जोशी को हुन्। विपिन जोशी कञ्चनपुर जिल्लाका 24 वर्षीय एक युवा हुन्, जो सेप्टेम्बर 2023 मा नेपालको लर्न एन्ड अर्न प्रोग्राम मार्फत इजरायल पुगेका थिए र त्यहाँ पुगेको केही दिनपछि नै 7 अक्टोबर 2023 मा इजरायलमा हमासले हमला गर्यो। त्यति बेला विपिन जोशी किबुज एल्युमिनियम नाम गरेको ठाउँमा तरकारी खेतीमा काम गरिरहेको थिए। एक्कासी हमासले हमला गरिसकेपछि साइरन बज्यो। त्यो साइरन बजिसकेपछि उनी एउटा बङ्करमा गएर लुके। उनीसँग उनका साथीहरू पनि थिए र त्यहाँ उनी बङ्करमा भित्र लुकेको अनि बाहिर गोलीहरूको आवाज पड्किरहेको थियो। अनि एक्कासी उनका साथी बाहिर आए र हामी चाहिँ नेपाली हो, हामी कुनै वारियर होइन भन्दै हात माथि गरे। तर हमासले उनको कुरामा वास्ता नगरी उनीमा गोली चलाए र उनको मृत्यु ठाउँकी ठाउँ भयो। त्यस पछाडि हमासले लाग्यो कि यो बङ्करभित्र अरू पनि धेरैजना लुकेको हुन सक्छ भनेर हमासले त्यहाँ दुईवटा ग्रेनेड फालिदियो र दुईवटामा एउटा ग्रेनेड विपिन जोशीले साहस देखाउँदै ग्रेनेडलाई चाहिँ बाहिर फालिदिए र एउटा ग्रेनेड त्यहीँभित्र पड्कियो र त्यहाँ उनका साथीहरू घाइते भए। घाइते हुने साथीहरूको उपचार क्रममा मृत्यु भयो र विपिन जोशी उनी घाइतेलाई चाहिँ सहयोग दिँदा दिँदै हमास आएर उनीलाई चाहिँ समातेर चाहिँ लग्यो। त्यस पछाडि उनको 2 वर्षसम्म केही पनि अत्तो पत्तो भएन। उनी जीवित छन् या छैनन् केही कुरा थाहा भएन। अनि त्यस पछाडि एक्कासी 2 वर्षसम्म कुर्दा कुर्दा उनी चाहिँ जीवितै छन् भन्ने कुरा आयो र सरकारले कुनै पनि पहल गर्न नसकेर विपिन जोशीका आमा र बैनी स्वयं इजरायल गएर त्यहाँ प्रदर्शन गरे, रेस्क्यु the Bipin Joshi, Bipin जोशीलाई चाहिँ फिर्ता गराऊ भनेर। र त्यहाँका टप न्युज च्यानलहरूले पनि उनीलाई चाहिँ सहयोग गरो र अहिले पनि विपिनका आमा र बैनी इजरायलमै छन्। विपिनकी बैनी पुष्पा जोशी युट्युब च्यानलमा एउटा भिडियो आएको छ, मैले त्यो हेरेको थिएँ। उनको भनाइ अनुसार विपिन जोशी हमासकै कब्जामा छन् र कुन अवस्थामा छन्, के छन्, के गरिरहेछन् त्यसको बारेमा केही पनि थाहा भएन। अनि एउटा पोस्ट उनले पनि विपिन जोशीका बहिनी पुष्पा जोशीले के रिक्वेस्ट गरेका छन् भनेपछि जुन हाम्रो टिकटक, फेसबुक, अन्य सोसल मिडियातिर चाहिँ विपिन जोशी फर्कियो भनेर चाहिँ पोस्ट गरिरहेछन् र उनले त्यो पोस्टलाई चाहिँ नगरिदिनु हुन आग्रह गरेका छन्।
मात्र उसले भनेको छ र त्यो राम्रो छ, मतलब हमासको कब्जामा त्यो सही सलामत छ, त्यस्तो कुरा केही पनि छैन। I mean उसलाई मेन्टली टर्चर दिया हुनसक्छ, त्यो केही पनि फिक्स्ड छैन कि। त्यसैले त्यो कुराहरू, त्यो गुड न्युज आयो भनेर त्यस्तो कुराहरू प्लिज नफैलाइदिनुहोस्, किनभने चाहिँ मलाई पनि थुप्रै मिडियाहरू मेसेज गरिरहेछन्, थुप्रै मिडियाहरू कल गरिरहेछन्।
किनकि विपिन जोशी चाहिँ कुन हालतमा छन्, कस्तो छन्, अझै पनि केही थाहा छैन। यति मात्र थाहा छ कि उनी चाहिँ जीवित छन् र हमासको कब्जामा छन्। पुष्पा जोशी युट्युब च्यानलमा हेरेको भिडियोमा उनीले चाहिँ इजरायलमा पुगेर चाहिँ रुँदै अपिल गरेको त्यो भिडियोले चाहिँ एकदमै मन छोयो। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यो भिडियोमा उनीले चाहिँ कति आँसु बगाएर अपिल गरिरहेको छन्।
Life. How can anyone survive 680 days in hell? Bring them home.
उनको अपिल चाहिँ हामीले सुन्ने कि नसुन्ने? यो न्युजले चाहिँ हामीले चाहिँ ग्लोबल न्युज बनाउनु पर्यो, सबैतिर फैलाएर, ताकि हाम्रो विपिन जोशी चाहिँ छिट्टोभन्दा छिट्टो चाहिँ फिर्ता ल्याउन सकौँ। अब हामीले पनि केही गर्न सक्थ्यौँ आफ्नै ठाउँको भएपछि, तर त्यो विदेश नपरो, त्यहाँसम्म हाम्रो के पहुँच हुन्छ? जब हाम्रो नेपाल सरकारले नै केही गर्न सकेका छैन, हामी जस्तो आम जनताले के गर्न सक्छ? हो, एउटा मात्र हामी सोसल मिडियाको माध्यमबाट हामीले पनि स्ट्राइक गर्न सक्छौँ। त्यो चाहिँ नेपाल सरकारको विरुद्ध होस् या फेरि ग्लोबलतिर होस्, हामीले चाहिँ जसरी भए पनि अब विपिन जोशीको लागि चाहिँ मैदानमा उत्रिनुपर्छ र विपिन जोशीलाई चाहिँ जसरी भए पनि फिर्ता ल्याउनुपर्छ। यदि तपाईँहरूले यो कुरामा चाहिँ सहमत गर्नुहुन्छ भने कमेन्ट बक्समा यस लेख्नुहोला। हामी काउन्ट गर्नेछौँ कतिजना चाहिँ हामीसँग जोडिएको छन् र यो भिडियोले हामीले चाहिँ कहाँसम्म पुर्याउँदो रहेछ। सो गाइज, म फेरि नयाँ न्युज आउन बित्तिकै नयाँ भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरौँ र सबैजनाले सक्दो सेयर गर्नुहोला यो भिडियोलाई, ताकि यो चाहिँ ग्लोबल रूपमा चाहिँ ठुलो प्रदर्शन बनोस्। जय नेपाल।